नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। दर्शकवृन्द, सधैँका अङ्कहरू जस्तै यो अङ्कमा पनि हामीले तीनवटा विषयवस्तुलाई आजको तथ्य विश्लेषणमा उठान गर्नेछौँ र आजको पहिलो विषयवस्तु चिकित्सकको र अस्पतालको लापरवाहीसँग सन्दर्भित रहेको छ। त्यस्तै गरी आजको दोस्रो विषयवस्तुमा हामीले एनसेलको पुँजीगत लाभ करको सन्दर्भलाई लिएर पछिल्लो समय विकसित घटनाक्रम र त्यसको साथसाथमा सर्वोच्च अदालतले नै सोमबार हिजो मात्र एउटा निकै महत्त्वपूर्ण फैसला गरेको छ, जसले पाँचवटा जो हिजोको दिनमा नक्कली भ्याट बिल प्रकरणमा यहाँहरू सबैलाई जानकारी भएको विषय छ। 2067 सालमा निकै नै चर्चित नक्कली भ्याट बिल तत्कालीन खास गरी अर्थ सचिव रामेश्वर खनाल र अर्थमन्त्री सुरेन्द्र पाण्डेको नेतृत्वमा जसरी उक्त छानबिनको प्रक्रिया अगाडि बढिराखेको थियो र त्यो प्रक्रियामा छानबिनले आज एउटा निष्कर्ष प्राप्त गरेको छ सोमबार हिजो। र त्यसै विषयमा सन्दर्भित रहेर हामीले वरिष्ठ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीसँग संवाद गर्नेछौँ र त्यसको साथसाथमा आजको अन्तिम विषयवस्तु जुन टुँडिखेल खुल्ला स्थान रहनुपर्ने, खास गरी लिच्छवी कालदेखि नै टुँडिखेल एउटा सार्वजनिक सम्पत्तिको रूपमा रहेको थियो, जनताको सम्पत्तिको रूपमा रहेको थियो, स्थानीयको सम्पत्तिको रूपमा रहेको थियो। तर त्यही टुँडिखेल पछिल्लो समय सत्ता निकट रहेका व्यक्तिहरू र शक्तिमा रहेका व्यक्तिहरूको सहयोगमा अतिक्रमणको चपेटामा परेको छ र अब पछिल्लो समय त यस्तो आइसकेको छ कि टुँडिखेलमा खेल्न सक्ने अवस्थासम्म छैन। त्यहाँ सेनाले अतिक्रमण गरिराखेको छ, ठेकदारले अतिक्रमण गरिराखेका छन्, राज्य आफैले अतिक्रमण गरिराखेको छ र यो सम्पूर्ण प्रक्रिया भइराख्दाखेरि खास गरी कहिलेदेखि टुँडिखेलको अतिक्रमणको प्रक्रिया सुरुवात भयो र आजको दिनमा त्यो अवस्था के छ र त्यसलाई चाहिँ एउटा खुल्ला गर्नको लागि आम नागरिकले गर्नुपर्छ के, यो विषयलाई समेटेर हामीले विश्लेषणात्मक रिपोर्ट पनि तयार पारेका छौँ। र अबको पहिलो विषयवस्तुतर्फ यहाँहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको पहिलो विषयवस्तु नेपाल मेडिकल काउन्सिलले ग्राण्डी अस्पताललाई पछिल्लो समय सचेत गराएको छ। विषयवस्तु रिहान न्यौपानेको उपचारको विषयलाई लिएर र रिहान न्यौपानेको घरमै पुगेर हामीले उनको पछिल्लो अवस्था र उनको पछिल्लो अवस्था सँगसँगै खास गरी त्यो विषयमा ग्राण्डीसँगका त्यहाँका निर्देशकसँग पनि संवादको प्रयास गरेका थियौँ, त्यो सफल हुन सकेन र नेपाल मेडिकल काउन्सिलमा जाँदाखेरि पनि यो विषयमा बोल्नको लागि आनाकानी गरियो। यद्यपि हामीले खास गरी रिहानको पछिल्लो अवस्था के छ र यसमा भएका गल्ती त्रुटिहरू र त्यसपछि नेपाल मेडिकल काउन्सिलले जुन कारवाही भनेर जे गराएको छ त्यो सम्बन्धलाई समेटेर एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट प्रस्तुत गर्दछौँ। यी रिहान न्यौपाने उनी अहिले 18 महिनाका भए। यदि अवस्था सामान्य हुन्थ्यो भने रिहान यति बेला बामे सर्दै हिँड्न थाल्नुपर्ने थियो, तर उनी न हाँस्न सक्छन् न बोल्न नै। उनी झोलिलो पदार्थ बाहेक अरू खान पनि सक्दैनन्। जन्मदा उनी जति सुन्दर थिए, अहिले अवस्था फेरिएको छ। एक शब्दमा भन्दा रिहानको अवस्था यति बेला असामान्य छ र उनी जीवनसँग सङ्घर्ष गरिरहेका छन्। बुबा सञ्जीव न्यौपाने अनि आमा एकता घिमिरेको पहिलो सन्तान थिए रिहान। आफ्नो पहिलो सन्तानको रूपमा रिहानलाई पाउँदा जति खुसी परिवारमा छाएको थियो, अहिले खुसी गायब छ, जसको मुख्य कारण ग्राण्डी अस्पतालको लापरवाही नै हो। हो, देशकै निकै सुविधा सम्पन्न भएको विश्वास गरिने ग्राण्डीकै चिकित्सक र अस्पतालकै लापरवाहीका कारण रिहानको परिवारकै अवस्था यति बेला अस्तव्यस्त छ। रिहानको जन्मदेखि नै उनीमाथि गरिएका एकपछि अर्को उपचारकै कारण आजको अवस्था आएको हो।
अब मेरो बाबु चाहिँ खास अब अहिले जुन चाहिँ कन्डिसनमा छ त्यो चाहिँ एउटा मेनिन्जाइटिस बिग्रेको भएर उसको कन्डिसन चाहिँ भएको हो होइन। अब अहिले 2020को जमानामा अब मेनिन्जाइटिस भएर यस्तो हुनु भनेको चाहिँ एकदमै एउटा बिग क्वेसन पनि हो होइन। अब मेरोमा चाहिँ सुरुदेखि कसरी बिग्रियो भन्ने कुरा चाहिँ एकदम एकदम छोटकरीमा चाहिँ भन्न चाहन्छु। बच्चालाई सबभन्दा सुरुमा त अब हेल्दी प्रेग्नेन्सी थियो, ऊ अब सिएस गर्ने भन्ने कुरा भयो मेरो, किन मेरो वाइफको लिभर फङ्सन र थाइरोइड चाहिँ हाई थियो, तर ऊ मेडिकेसनमा रेन्जमै थियो, औषधिमै थियो, रेन्जमै थियो। अनि अब हामी फलोअप जाँदाखेरि चाहिँ उसको अल्ट्रासाउन्ड पनि एकदम राम्रो देखाएको थियो, बाबुको 2.85 केजी देखाएको थियो। अनि हाम्रो गाइनोकोलोजिस्ट डक्टरको थ्रुबाट चाहिँ अब ल ठिक छ, सबै राम्रो छ, अब सिएस गर्दा फरक पर्दैन भन्ने जस्तो सजेसन आयो। न त उहाँको प्लान चाहिँ 37 विक्सपछि नै थियो क्या सुरुको प्री हाम्रो फलोअपमा। अनि हामी त ए ल राम्रो छ भने त के छ त, अब उहाँले त्यस्तो राम्रो काउन्सिलिङ गर्नुभयो, नो प्रब्लम, त्यसो भए गरौँ त भनेर हामी सिएस गऱ्यौँ।
सिएस गरिसकेपछि बच्चाको आधा घन्टामा उसलाई चाँचो सास फेर्ने प्रब्लम भयो, भनेको रेस्पिरेटरी डिस्ट्रेस भन्छ, आरडिएस भएको हो। अनि त्यो भइसकेपछि उसलाई एनआइसियुमा एडमिट गरियो होइन। एनआइसियुमा एडमिट गरिसकेपछि उसको डे वानमै उसलाई मेकानिकल भेन्टिलेटरमा राखेको हो। अनि उसलाई अलटुकेर 5 दिन जस्तो भेन्टिलेटरमा राखेर भेन्टिलेटरबाट आउट भयो। अनि भेन्टिलेटरमा आउट भइसकेपछि चाहिँ उसलाई फेरि ब्लडमा इन्फेक्सन देख्यो, ब्लड सेप्सिस हो कि के देखियो भन्ने कुरा आयो। त्यसपछि उसलाई फेरि एन्टिबायोटिकमा राखियो होइन। अनि अलटुकेर बच्चा जन्मेको भनौँ न 20 दिनसम्म हस्पिटल बसेर डिस्चार्ज भएको हो। अब यहाँ के भयो भन्दाखेरि उसलाई जुन चाहिँ भेन्टिलेटरको इन्फेक्सन छ, एउटा इन्फ्यान्ट छ जुन चाहिँ लेस देन 30 डेज र अनि 36 विक्समा जन्मेको बच्चालाई चाहिँ बच्चाको चान्सेसमा चाहिँ तपाईँको मेनिन्जाइटिसको पनि हुने चान्सेस हुन्छ होइन। उहाँको त्यसमा चाहिँ एउटा त्यो लम्बर पङ्क्चर भन्ने हुन्छ, ढाडको पानी निकाल्ने। भेन्टिलेटर इन्फेक्सन सर्न साथै त्यो लम्बर पङ्क्चर टेस्ट गरिदिनु भएको भए त्यति बेलै नै अर्ली मेडिकेसनमै भएर त्यो निको पनि हुन सक्ने चान्सेस हुन्थ्यो होइन। तर 21 दिनसम्म चाहिँ लम्बर पङ्क्चर गरिएन। अनि ऊ चाहिँ ब्लड मात्रै निको भएर घर आयो। घर आएको 4 दिनपछि फेरि उसलाई ज्वरो आयो होइन। ज्वरो आएपछि मैले 2 घन्टामै हस्पिटल लगाएको हो राति नै होइन। लगेपछि राति त्यहीँ एडमिट भयो। भोलिपल्ट बिहान एनआइसियुको टिमले बच्चा ठिक छ, अब 24 घन्टा अब्जर्भेसनमा हेरौँ भन्ने कुरा भयो। अनि दिउँसो 3 बजी फेरि फोन आयो, बच्चालाई फेरि ज्वरोहरू आएको छ, एकचोटि ढाडको पानी निकालेर हेर्नुपर्छ भन्ने कुरा भयो होइन। अनि यो चाहिँ 25औँ दिनमा हुन, 25औँ दिनमा अनि ढाडको पानी निकाल्दा चाहिँ उसको पिप आएको थियो कि, भनेको ऊ चाहिँ सिभियर मेनिन्जाइटिस भइसकेको थियो कि यहाँ चाहिँ होइन। अब उहाँहरूले ढाडको पानी निकाल्नु सिभियर मेनिन्जाइटिस भयो। अनि मलाई के भन्यो भन्दाखेरि बाबुलाई मेनिन्जाइटिस भएको छ, अब फेरि 21 दिन जति राख्नुपर्छ, 21 दिनको एन्टिबायोटिक साइकलमा राख्ने भन्ने कुरा भयो। भनेपछि ऊ अलटुगेदर 47 डेजमा फेरि अब जन्मेको 47 डेजमा बस्ने भयो। हामी त ल ठिक छ, पहिला 21 दिन बसेको, फेरि अब 21 दिन बस्नु पऱ्यो, ठिकै छ, अब बसौँ न त, स्ट्रङ भएर बसौँ न भन्ने कुरा भयो होइन। अनि अब त्यसको हरेक नेक्स्ट डेसम्म 40 दिनको बिहानसम्म पनि के भनिएको थियो भन्दाखेरि बच्चा अल गुड, उसको भाइटल्सहरू सबै राम्रो छ, अब 7 दिनको औषधि खाएर घर पठाउने भनिएको हो होइन। तर त्यही 40 दिनको बेलुका चाहिँ मेरो वाइफ हस्पिटल जाँदाखेरि चाहिँ उनीहरूकै अल्ट्रा रेडियोलोजिस्टले चाहिँ बच्चाको टाउको एकदमै धेरै पिप छ, अब एमआरआई गर्नुपर्छ भन्ने जस्तो कुरा आयो होइन। अब हामीसँग एमआरआई गर्ने बाहेक कुनै अप्सन पनि थिएन, एमआरआई पनि गऱ्यौँ। एमआरआई गरेपछि अनि हाम्रो फर्स्टचोटि चाहिँ अब एमआरआई रिपोर्ट आइसकेपछि फर्स्टचोटि चाहिँ हाम्रो अब न्युरोको टिम इन्ट्रोड्युस भयो। न्युरो टिमले के भन्यो भने बच्चाको टाउकोमा ब्रेनमा एकदम धेरै पिप छ, यो भनेको लाइफ थ्रेटनिङ एउटा सिचुएसन हो, यो त चाँडोभन्दा चाँडो पिप निकालिहाल्नुपर्छ भन्ने कुरा भयो। अनि हामीले कन्सेन्ट साइन फर्म गरेर ल हुन्छ अब पिप निकालौँ भनेर अपरेसनलाई अप्रुभल दियौँ होइन। त्यसपछि तपाईँको भनौँ न 40 दिनसम्म चाहिँ अब न्युरोको टिमले आएर तपाईँको 3टा अपरेसन त पिप निकाल्न गर्नुभयो। अनि लास्टमा फोर्थ अपरेसन चाहिँ उसको एउटा सन्ट हालेको पाइप राखेर अनि एउटा अपरेसन गरेँ, जो सोधा टाउकोमा पानी जम्यो भने चाहिँ पाइपले चाहिँ ड्रेन गराउने भन्ने एउटा टेक्नोलोजी हो होइन। त्यसको थ्रुबाट चाहिँ उसको त्यो पाइप लिएर डिस्चार्ज भयो भनौँ 90 दिनमा होइन। अब यहाँ 90 दिनमा हेर्दाखेरि चाहिँ तपाईँको एउटा मिस्टेक भनेको गाइनोकोलोजिस्टले किन प्रिम्याच चाँडो जन्माउनु भयो भन्ने एउटा कुरा होइन। अनि अर्को चाहिँ एनआइसीले त्यो जुन चाहिँ भेन्टिलेटर इन्फेक्सन हुँदाखेरि चाहिँ उहाँहरूले किन चाहिँ एलपी गर्नु भएन भन्ने कुरा। अनि अर्को चाहिँ अब 25औँ दिनमा ग्राण्डीकै रेडियोलोजिस्टले के भनेको छ भन्दाखेरि बच्चाको टाउकोमा पिप छ है, एमआरआई गरौँ भने 25औँ दिनमा पनि भनेको छ कि, त्यो किन मान्नु भएन भन्ने कुरा होइन। 9 महिनासम्म बच्चाको हरेक फलोअपमा बच्चा गुड होइन, उसको प्लस सबै प्लस कि काहीँ पनि न्युरोलोजिकल्ली चाहिँ डिसअर्डर यो भन्ने कुरा पनि आएको छैन, किन 9 महिना बच्चा थाहा पनि हुँदैन होइन। अब 1 वर्ष भइसकेपछि उसको अर्गन्सहरू ग्रो भइसकेपछि अलिक थाहा हुन्छ भन्ने कुरा हो। अब अर्को कुरा भनेको उहाँले एउटा मेडिकल जर्नल पनि निकाल्नु भएको छ कि 6 महिनामा जब हाम्रो बच्चा बाबु 6 महिनाको भइसकेपछि एउटा मेडिकल जर्नल के निकाल्नु भएको छ भन्दाखेरि after the 6 month of follow-up this baby is doing good, feeding well and thriving well भनेर लेखिदिनु भएको छ कि। त्यो भने के भन्ने कुरा। आजको अवस्था त उसको 10 महिना ल्याउन जस्तो छ त्यस्तै छ, उसको दिमाग छैन होइन। अब ऊ बिस्तारै दुब्लाउँदै गएको छ, किन उसको सेन्स नै छैन, उसले केही पनि बुझ्दैन होइन। उसले अब खाने भन्ने केही पनि थाहा छैन। जस्तो अब लकिली उसले दुध खाने चाहिँ जानेको छ, उसको मुख औँला लग्यो भने चाहिँ र उसले सक गर्न जानेको छ होइन। त्यतिले गर्दा ऊ अहिलेसम्म बाँचिरहेको छ होइन। अब त्यो बाहेक त उसको अरू सेन्स केही पनि रुँदै रुँदैन, ऊ पुतली जस्तो छ भनौँ न, एउटा सास फेर्ने पुतली जस्तो छ।
रिहानमा जन्मिएपछि नै अस्पतालजन्य संक्रमण फैलियो। उपचारका क्रममा चिकित्सकले बढी डोजको पारासिटामोल पनि दिए। रिहानलाई डाक्टर दीपिका ढकालले बढी डोजको पारासिटामोल सिफारिस गरेकी थिइन्। त्यस्तै उपचारमा संलग्न न्युरोसर्जन डाक्टर अमित थापाको गल्तीको मूल्य अहिले रिहानले चुकाउनु परिरहेको छ। संक्रमणका कारण रिहानको मस्तिष्कको एउटा भाग अविकसित भएपछि थापाले 5 पटक टाउको शल्यक्रिया गरे। डाक्टरले सुरुमै एमआरआई गरेर सम्बन्धित ठाउँमा पठाउनु पर्नेमा त्यस्तो नगर्नु, ग्राण्डीले शिशुको स्वास्थ्य परीक्षण गर्ने क्रममा समयमै सिटी स्क्यान वा एमआरआई नगर्नु, शिशुको मस्तिष्कको भेन्ट्रिकल र सिस्टको आकारबारे उपचारमा संलग्न न्युरोसर्जन र रेडियोलोजिस्ट बीच बुझाइकै अभावका कारण रिहानको स्वास्थ्य अवस्था बिग्रदै गयो र अवस्था यहाँसम्म आइपुग्यो। उता ग्राण्डी अस्पताल प्रशासनले चिकित्सकको राय विपरीत रिहानलाई आइसियुमा राख्न लिखित रूपमै निर्देशन पनि दिएको थियो।
सुरुमा एनआइसीको टिमले त्यो 24 दिनको जुन चाहिँ सिटी एमआरआई गरौँ भन्ने जुन चाहिँ रेडियोलोजीको डाटा छ नि त्यसलाई नमानेको भएर त्यो गर्न ढिलो भएको भएर चाहिँ मेन कज चाहिँ यहाँ हो भनेर भनिदिनु भएको छ एउटा होइन। दुईवटा भनेको चाहिँ हाम्रो जुन चाहिँ फलोअपमा जाँदाखेरि 7 महिनाको फलोअपदेखि 9 महिनाको फलोअप इन बिट्विनमा चाहिँ रेडियोलोजीले भनेको छ कि बच्चाको टाउकोमा त्यो पाइप जमेर पानी जम्न थालेको छ, अब चाहिँ यो हाइड्रोसेफालस बढेको हो भनेर भने हो। त्यो कुरालाई चाहिँ हाम्रो न्युरोको डक्टरले चाहिँ होइन भनिदिनु भयो कि। अनि एउटा अर्को भनेको त मेन भनेको त्यो 8 cm जुन चाहिँ टाउकोमा पानी जमेकोलाई उहाँले 8 mm भनिदिनु भएको छ, त्यो चाहिँ सबभन्दा ठुलो मिस्टेक हो होइन। अनि एनएमसीले एउटा त एनआइसीले ढिला गरेको भन्ने एउटा कुरा भन्नुभयो, न्युरोको टिमले त्यही रेडियोलोजीले भनेको मानेन भन्ने कुरा एउटा भयो। अनि एउटा चाहिँ सिटामोल ओभरडोज जुन चाहिँ 5th अपरेसनपछि चाहिँ बच्चाले 66 ml पाएको थियो, त्यो तिनवटा कुरा चाहिँ मेजर मिस्टेक्स भएको भनिदिनु भएको छ। अनि अर्को भनेको चाहिँ डक्टरहरूको बिच कम्युनिकेसन नभएको होइन, सरसल्लाह नभएको, अनि मलाई चाहिँ राम्रोसँग इन्फर्मेसन्सहरू नदिएकोहरू कुरा चाहिँ देखिएको छ भनेर चाहिँ मजाले अनाइदिनु भएको छ।
हो, ग्राण्डी अस्पतालको गलत उपचारका कारण रिहान मानसिक रूपमा अशक्त छन्। हुन त रिहानलाई बढी डोजको औषधि चलाएको अस्पतालले स्वीकारेको छ। त्यसो त अस्पतालकै गलत उपचारको विरुद्ध रिहानका अभिभावक नेपाल मेडिकल काउन्सिललाई गुहार्न पनि पुगे 2076 जेठ 8 गते र काउन्सिलले छानबिनपछि उपचारमा गम्भीर त्रुटि भएको पनि बताएको छ र बढी डोजको औषधि सिफारिस गर्ने डाक्टर दीपिका ढकाललाई कारवाही स्वरूप एक सातासम्म सिनियर डाक्टर मातहत रहने गरी काम गर्नुपर्ने, डाक्टर अमित थापालाई गम्भीर भई काम गर्ने गरी सचेत मात्र गराइएको छ। रिहानको अवस्था आजको दिनमा जुन अवस्थामा पुर्याइएको छ गलत उपचारका कारण र जुन कारवाही नेपाल मेडिकल काउन्सिलले उपचारमा संलग्न डाक्टर र अस्पताल प्रशासनलाई गराएको छ, के त्यो न्यायोचित छ? यो प्रश्न यतिबेला गम्भीर रूपमा उठेको छ र रिहानको परिवार पनि मेडिकल काउन्सिलको निर्णय अनि अस्पताल प्रशासनको गैर जिम्मेवारीपनबाट सन्तुष्ट छैन।
कारवाहीको रूपमा जुन चाहिँ सिटामोल ओभरडोज दिनुभएकोलाई चाहिँ एक हप्तालाई प्रोभिजनमा राखिदिनु भएको छ होइन। हाम्रो न्युरो डक्टर अमित थापालाई चाहिँ वार्निङ दिएको छ, एनआइसीलाई पनि वार्निङ दिएको छ, प्लस पिआइसियु डिपार्टमेन्टलाई पनि वार्निङ दिएको छ, अनि हाम्रो हस्पिटलको मेडिकल डाइरेक्टर चक्रराज पाण्डेलाई पनि वार्निङ दिएको छ, प्लस म्यानेजमेन्टलाई पनि वार्निङ दिएको छ भनेर चाहिँ र अब एउटा डिसिजन दिनुभयो उहाँहरूले। मैले उहाँहरूलाई के रिक्वेस्ट गरेको थिएँ भन्दाखेरि 10 महिना जब मेरो बच्चाको ब्रेन छैन, अब ब्रेन नै अरू फङ्सन त हुँदै हुँदैन, अब तपाईँले यत्रो अपरेसन गरिदिनु भएको छ होइन, अब यहीँ 5th अपरेसनमै ओभरडोज पनि दिनुभएको छ, अब उसको अब सेन्स केही पनि छैन होइन, म उसलाई घर लान्छु, अब तपाईँहरूलाई सबै थाहा छ, उसको न्युरोदेखि पेडियाट्रिक सबै तपाईँहरूलाई थाहा छ होइन, अब भोलि उसलाई ज्वरो आयो भने म कहाँ लाने, तपाईँसँग झगडा गरेर पनि काम छैन होइन, अब तपाईँको टिमले चाहिँ सायद यसमा जिम्मा चाहिँ लिनुपर्ने जस्तो लाग्छ भन्दाखेरि चाहिँ उहाँहरूले नमानिदिनु भएको कि हाम्रो गल्ती नै छैन भनेर, म डक्टर हो र तपाईँले सिकाउनु, तपाईँ हामीलाई यसो क्वेसन सोध्न मिल्छ भने जस्तो जवाफ आएपछि चाहिँ मैले चाहिँ अनि एनएमसी गएर उजुरी हालिदिएको हो होइन। अब मैले चाहेको भनेको अब बच्चाको केयरिङमा उहाँहरूले जिम्मा लिइदिनु भयो भने यो कुरा सल्टिन्थ्यो कि खास।
त्यसो त हामीले यो विषयमा बुझ्न ग्राण्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेलाई पनि सम्पर्क गरेका थियौँ, तर उनी यो विषयमा कुनै प्रतिक्रिया नै जनाउन चाहेनन्। उल्टो उनी पत्रकार र रिहानको परिवारले विषयलाई अतिरञ्जित पार्न खोजेको आरोप लगाउँदै आफ्नो जिम्मेवारीबाट पन्छँदै थिए भने नेपाल मेडिकल काउन्सिल पुग्दा पनि यो विषयमा बोल्नको लागि आनाकानी गरियो। दर्शकवृन्द, यो विषयपछि अब आजको दोस्रो विषयवस्तुतर्फ यहाँहरूलाई हामी केन्द्रित गराउन चाहन्छौँ। आजको दोस्रो विषयवस्तु टुँडिखेल, जुन अतिक्रमणको चपेटामा परेको छ, त्यो विषयमा केन्द्रित रहेको छ। लिच्छवीकालमा निकै नै खुल्ला रहेको र स्थानीय जनता र सार्वजनिक सम्पत्तिको रूपमा रहेको टुँडिखेल राणा शासन हुँदै आजको दिनसम्म आइपुग्दाखेरि अतिक्रमणको चपेटाले त्यो यति अतिक्रमित भइसकेको छ कि आजको दिनमा हामी टुँडिखेलमा पुग्दै गर्दाखेरि टुँडिखेल कहाँ हो अथवा त्यहाँ गएर जुन प्रयोजनको लागि खुल्ला स्थान राखिन्थ्यो त्यो स्थान के साँच्चीकै आज उपलब्ध छ भन्ने एउटा गम्भीर प्रश्न पनि उठेको छ। यो सम्पूर्ण भइराख्दाखेरि पनि जो जिम्मेवार निकायहरू छन् उनीहरूकै संलग्नतामा टुँडिखेल अतिक्रमित भइराखेको छ। लिच्छवी कालदेखि नै खुल्ला स्थलका रूपमा रहेको टुँडिखेल अहिले भने चौतर्फी अतिक्रमणको चपेटामा परेको छ। कतै सेनाले अतिक्रमण गरेको छ त कतै ठेकेदारले। टहरा, बस पार्क, सैनिक मञ्च, रङ्गशाला, सैनिक मुख्यालय, टेलिकम, बागदरबार, सञ्चय कोष, रानी पोखरी, दरबार हाई स्कुल, विद्युत प्राधिकरण, वायु सेवा निगमको भवन लगायतका अन्य संरचनाकै कारण टुँडिखेल निकै लामो समयदेखि अतिक्रमणको चपेटामा पिल्सिरहेको हो।
टुँडिखेल आज तपाईँलाई चाहिँ विभिन्न कालखण्डको उसमा चाहिँ टुक्रिँदै टुक्रिँदै तपाईँलाई दोहन हुँदा हुँदै हुँदा हुँदै अब चाहिँ रहेको तपाईँलाई खुल्ला मञ्च पनि समेत पनि मञ्च बाँकी छ, खुल्ला छैन हैन। त्यति धेरै यो ठाउँको महत्त्व छ जहाँबाट चाहिँ देशमा आमूल परिवर्तनहरू आए हैन, त्यति धेरै राजनेताहरू जन्मिए, तर आज यो ठाउँमा आफ्नो अधिकारको लागि पनि एउटा बोल्ने ठाउँ समेत पनि आज खुल्ला रहेन हैन। त्यो कारणले गर्दाखेरि अब जसरी 2072 सालको विनाशकारी महाभूकम्पपछि खुल्ला ठाउँहरूको संरक्षण गर्नुपर्छ भन्ने किसिमले नीति नियमहरू पनि धेरै परिमार्जनहरू आए र कतिपय ठाउँमा नभएका ठाउँमा पनि खुल्ला ठाउँहरू अब निर्माण गर्ने भन्ने कुराहरू आयो र हामी ज्यादै खुसी पनि थियौँ। तर त्यो खुसी तपाईँलाई चाहिँ क्षणिक के भन्दाखेरि काठमाडौँ जस्तो यत्रो मुटुमा त तपाईँलाई होइन दोहनहरू भइरहेछ भनेपछि देशको विभिन्न ठाउँमा पनि तपाईँलाई चाहिँ भूमाफियाहरू लगायत सरकारले नै त्यो प्रति चाहिँ एउटा जिम्मेवार भूमिका चाहिँ देखाउन नसकेको कारणले गर्दाखेरि आज टुँडिखेलको अवस्था जस्तो छ, बाहिर ठाउँको त हामीले चर्चा गर्नै सक्ने स्थिति रहेन। अब यो त सरकारी स्तरबाटै दोहन भएको छ पहिलो नम्बर त, त्यसपछि तपाईँलाई व्यापारिक स्तरबाट दोहन भइरहेछ होइन, जहाँ तपाईँलाई स्थानीयको अपनत्व रहनुपर्ने ठाउँ थियो होइन, यहाँ धेरै कुराहरू राजनीतिक, प्राकृतिक, सांस्कृतिक होइन धेरै कुराबाट एउटा महत्त्वभूमि हो यो होइन। अब आज सरकारी स्तरबाट जस्तो तपाईँलाई नेपाली सेनाकै कुरा गर्नु पर्दाखेरि टुँडिखेल अब तपाईँलाई मिचिँदै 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 तपाईँलाई आजको दिनमा सानो टुँडिखेल लगि नै सक्यो, ठुलो टुँडिखेलमा पनि यहाँ कुनै पनि हाम्रो प्राकृतिक को लगायत तपाईँलाई चाहिँ सांस्कृतिक केही कार्यविधिहरू चाहिँ परम्परागत रूपमा जुन चलिआएको छ त्यो गर्नको लागि पनि अहिले नेपाली सेनालाई गएर सोध्नुपर्ने स्थिति आएको छ होइन। त्यसपछि आएर अब रह्यो खुल्ला मञ्च जुन काठमाडौँ महानगरपालिकाले संरक्षण गरिरहेको थियो, तर आज हेर्न जानु त्यो खुल्ला मञ्च छैन होइन, त्यहाँ पनि तपाईँलाई चाहिँ व्यापारिक पसल कौलहरू निकालेको छ। अब यो टुँडिखेल जहाँ चाहिँ मान्छेले एउटा आफ्नो स्वास्थ्यको लागि व्यायाम गर्न आउने ठाउँ थियो होइन, स्वच्छ हावा खाने ठाउँ थियो, अब तपाईँलाई यहाँ खेल खेल्नको लागि युवाहरू आउने थियो, अहिले सबै तपाईँलाई विचलित भइसकेको छ, यहाँ आउने माहौलै छैन, यहाँ स्वच्छ हावा होइन तपाईँलाई चाहिँ अहिले दुर्गन्धित, किनभने यहाँ निर्माण सामग्रीहरू राखेको छ, जस्तो दरबार हाई स्कुल बनिसक्यो, वीर हस्पिटल बनिसक्यो, तैँले त्यहाँ निर्माण सामग्री होइन कि त्यहाँ पार्किङ बढिरहेको स्थिति छ।
हो, कुनै समय रानीपोखरीदेखि अहिलेको दशरथ रङ्गशालासम्म फैलिएको थियो टुँडिखेल। मल्लकालीन समयमा रानीपोखरी बनाएपछि पनि निकै लामो समयसम्म बाँकी भाग टुँडिखेलको रूपमा रहिरह्यो र यो सम्पत्ति सार्वजनिक अर्थात् जनताको सम्पत्तिको रूपमा रहँदै आएको थियो। तर शाह र राणाकालमा स्थानीयको विशाल जमिन उनीहरूबाट तान्ने र सत्ताको इच्छामा प्रयोग गर्न थालियो। त्यसो त टुँडिखेल स्थानीय चाडपर्व, रीतिथिति र संस्कारसँग पनि प्रत्यक्ष जोडिएको छ। मल्लकालभरि टुँडिखेल काठमाडौँवासीको जीवन, संस्कृति र परम्पराको एउटा अभिन्न अङ्गको रूपमा थियो। तर जसरी टुँडिखेल अतिक्रमणको चपेटामा पर्यो, त्यसले सबैभन्दा नराम्रोसँग प्रभाव पारेको स्थानीयलाई नै हो।
यो आजको दिन पूर्णिमाको दिन के गर्ने, यहाँ भद्रकालीको त्यो तोरण भन्छ, त्यो माथि माथि ड्योडो छ नि, त्यो ड्योडोको पूजा, त्यो पूजा गर्ने यो पूर्णिमाको दिनमा त्यो हामी त्यहाँ गएर पूजा गरेर यहीँ बसेर, मैले थाहा हुँदाखेरि नि त्यो पहिलो त थाहा भएन, त्योदेखि नै यहाँ बसेर खाने गरिराखेको छ। अनि यो के भन्ने, यो गुठी चाहिँ नि तेवाल भद्रकाली, तेवाल लुम्बुरी भद्रकाली भन्ने छ, त्यहाँ मन्दिर छ, त्यहाँ चाहिँ नि महिनै पछि पूजा गर्नुपर्छ हाम्रो। यहाँ त्यहाँ पूजा गर्ने, यहाँ आएर प्रसाद खाएर फेरि हामीले मात्रै खानु भएन, त्यहाँको डेभलपर बनाएर त्यो भाग राखेको छ, उनलाई पनि खुवाउनुपर्छ। आज मात्रै यहाँ खाली छ, नत्र यहाँ बल खेल्ने हुन्छ, यहाँ खानै हुँदैन, बस्नै हुँदैन।
अब पहिला यहाँ एउटा घाँसमा चाहिँ नि एउटा फोहोर पनि देखिँदैन थियो होइन। यहाँ खेल्न आउने बेला अब चैत वैशाखमा एकदम हरियो भएर एकदम घाँस एकै नास भएर राम्रो हुन्थ्यो होइन। यहाँ खेल्ने बाहेक अरू प्रोग्राम गरिदिने केही लोसार लोसार त्यस्तो भन्ने केही पनि छैन। खालि यहाँ खेल्ने एक टाइम छोर छ, दिउँसो चाहिँ नि धेरै जस्तो कहिले कहिले बन्द हुन्छ होइन। यहाँ चाहिँ नि तलमाथि भन्ने केही पनि छैन। अहिले आएर यस्तो भयो कि कसैले माटो राख्ने, कसैले ल्होसार गरेर चम्चा काँटा फ्याँक्ने, कसैले अब हगेरै जान्छ। अब धरहरा बनायो, माटो पनि यहीँ फ्याल्यो होइन। अब आर्मी हस्पिटल बन्यो, त्यो पनि यहीँ फ्याल्यो। तर राख्न हुन्छ, किन नहुने भनेदेखि यहाँ राखेर केही महिनाको लागि मात्रै, आतुरी पऱ्यो भने त्यो तुरन्त हट्काउनु पर्छ।
अब यो ठाउँ भनेको हामी चाहिँ बच्चादेखि यो सानो टुँडिखेल, ठुलो टुँडिखेल भनेर चाहिँ चिनिन्छ। हामी कहिले सानो टुँडिखेलमा चाहिँ पौडी खेल्न जान्छौँ, त्यहाँ पोखरी पनि छ त्यस बेला। अनि त्यो फुटबल खेल, कुस्ती खेल केही भयो भने त्यहाँ हामी पनि त्यहीँ बसेर कुस्ती खेलिरहन्छौँ क्या। अब त्यहाँ चाहिँ अब आर्मीलाई चाहिँ पैसा नपुगेको हो र त्यो जम्मै चाहिँ भोज घर बनाएर बालमा दिएर उनीहरूलाई के गर्नु खोजेको यो जनतालाई चाहिँ ठाउँ चाहिँ खेल्ने ठाउँ नदिइकन उनीहरू क्याप्चर गर्ने हो। उनीहरू जुन ठाउँमा बस्नु पर्ने हो उनीहरू चाहिँ त्यहाँ नबसिकन यो सेन्टरमा बसेर के गर्नु खोजेको, यो त हामीले चाहिँ चित्त बुझेन। अब अहिले चाहिँ नि लिपुलेक होइन त्यस्तो कुरा चाहिँ क्याप्चर इन्डियाले चाहिँ क्याप्चर गरिराखेको छ, के हेरिराख्यो त अहिले आर्मीले? त्यो त्यहाँ देख्नु पर्दैन, हेर्नु पर्दैन। यहाँ काठमाडौँ मात्रै चाहिँ यो सेन्टरमा बसेर पैसा कमाउने ठाउँ त होइन नि। त्यो भोज घर बनाएर चाहिँ के गर्नु खोजेको? हामी चाहिँ त्यहाँबाट चाहिँ त्यो हाम्रो जात्रा चलाउनु पर्छ, त्यो बिचबाट चाहिँ हाम्रो चाहिँ भद्रकाली लानुपर्छ टुँडिखेलबाट। अब त्यो बाटै दिएन हामीलाई। अब यो बाटोमा यहाँ टुँडिखेलमा चाहिँ हाम्रो देवालीहरू चलिन्छ, देवालीहरू भोज खान्छ, विभिन्न हाम्रो चाहिँ ज्यापु जातहरू चाहिँ भोज खान आउँछ। अब ठाउँ नै दिँदैन, अब कहाँ कहाँ गएर खाने? हाम्रो आफ्नो आफ्नो घरमा गएर खानु जानु पर्यो। यस्तो यस्तो चाहिँ हामीलाई चाहिँ दुःख दिइरहेको छ। यो ठाउँ चाहिँ सार्वजनिक गर्नु पर्यो। यो आर्मीले चाहिँ क्याप्चर गरेर चाहिँ भोज घर बनाउने चाहिँ ठाउँ होइन।
टुँडिखेलको अतिक्रमणको सुरुवात भीमसेन थापाको समयबाट भएको हो। उनले बागदरबार बनाउन 120 रोपनी जमिन अधिग्रहण गर्ने क्रममा सानो टुँडिखेल, हाल रङ्गशाला र टुँडिखेल बीचको केही जमिन हडपेका थिए। जङ्गबहादुर सत्तामा आएपछि टुँडिखेलमाथि सैनिक अतिक्रमण बढ्यो। भीमसेन थापाको समयमा विष्णुमती पारी सैनिकका निम्ति छाउनी बनाइएको थियो। सैनिक जङ्गी अड्डाको स्थापना जङ्गबहादुरले गरेका थिए। त्यसअघि सैनिक परेड छाउनीमा हुने गरेकोमा जङ्गबहादुरले टुँडिखेलमा सारे। 2007 सालपछि नेपाली समाज पनि खुल्ला समाजमा रूपान्तरण भयो। खुल्ला समाजका नागरिकहरूको खुल्ला सम्पत्ति टुँडिखेलमा सत्ताको हस्तक्षेप भने रोकिएन, बरु उल्टो झन तीव्र हुन थाल्यो। रङ्गशालाको निर्माण 2013 सालमा महेन्द्रको राज्य अभिषेक अघि सुरु गरिएको थियो। महेन्द्रको राज्य अभिषेकमा खेल आयोजना गर्न रङ्गशाला नभएपछि 2 महिना समय लगाएर किरण शमशेरको नेतृत्वमा सानो टुँडिखेल र स्थानीयहरूले प्रयोग गर्ने गरेको घाट समेत समाएर रङ्गशाला बनाइयो। विक्रमसम्म 2024 सालमा मात्र उक्त रङ्गशालाको नाम दशरथ रङ्गशाला राखिएको थियो। विक्रमसम्म 2016 सालमा शहीद स्मारक ढोका बनाउन टुँडिखेल टुक्र्याइयो। बन्दुक राख्ने टहरा भत्काएर दूरसञ्चार कार्यालय भवन बनाइयो। खरीको बोट हटाएर टुँडिखेलको झन्डै 1/4 जमिन सैनिक मञ्चको लागि छुट्याइयो र सैनिक मैदान बनाइयो। त्यसको पछाडिको भाग खुल्ला मञ्चको रूपमा रहिरहेको थियो, तर अहिले उक्त खुल्ला मञ्च पनि खुल्ला छैन। यी दुईको बीचमा पैदल हिँड्ने बाटो राखिएको छ। खुल्ला मञ्चको उत्तरपट्टि रहेको बाटोले चौतारो मासेर महेन्द्रले आफ्नी पत्नीको नाममा पार्क नै निर्माण गरे, जुन रत्न पार्कले चर्चित छ। यो सबै हुँदा स्थानीय भने जहिले पनि मूक दर्शक मात्र बनिरहे।
म मेरो टुँडिखेलमा आएर तपाईँलाई चाहिँ आनन्दले एकछिन नयाँ कुरा सिर्जना गरौँ भनेर भन्दाखेरि पनि आज गर्न सक्ने स्थिति छैन, किनभने हरेक गेटमा अहिले तपाईँलाई चाहिँ मान्छेहरू खटाइएका छन् र तपाईँलाई चाहिँ भित्र जानलाई पनि अनुमति लिनुपर्ने, यहाँबाट त्यहाँबाट भन्नुपर्ने होइन, यो स्थिति आयो भनेपछि सार्वजनिक ठाउँ भनेको त जनताको तपाईँलाई चाहिँ प्रत्यक्ष अपनत्व रहनुपर्ने हो। यो कुनै सरकारी जग्गा होइन, यो सार्वजनिक हो। तर आज तपाईँलाई सार्वजनिक ठाउँमै सरकार स्तरबाट यो जुन किसिमको चाहिँ अतिक्रमण हुनु होइन, आफ्नो उसमा ल्याउनु यो गलत हो। त्यो कारणले गर्दाखेरि अकुपाई टुँडिखेल अभियान चाहिँ हामीले सचेतनाको लागि एउटा चाहिँ अब जनता पनि सचेत हुनुपर्ने हो, आफ्नो ठाउँ सुरक्षित गर्नलाई होइन, आफ्नो अधिकारसँगै कर्तव्य पनि भुल्नु भएन, आफ्नो पनि जनताप्रतिको दायित्वलाई चाहिँ बोध गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ एउटा उत्तरदायी बनाउनलाई पनि यो अभियान चाहिँ चलाइरहेको हो। अब हामीले 3 महिनाको समय अवधि तोक्यौँ र त्यो बिचमा हामीले विभिन्न तपाईँलाई चाहिँ सचेतना कार्यक्रमहरू गऱ्यौँ, जस्तो खरीको बोर्डको इतिहास यहाँ पहिला मेटाएको थियो, त्यसलाई सुरु गऱ्यौँ। त्यसपछि खुल्ला मञ्चमा चाहिँ जुन मञ्च छ त्यसलाई सिँगार्ने कामहरू गऱ्यौँ होइन। त्यसपछि आएर तपाईँलाई बौद्धिक लेभलबाट यहाँ साहित्यकारहरूको भेलादेखि लिएर सबैलाई सचेत हुने किसिमले चाहिँ हामीले अझ पनि त्यो निरन्तरता दिइरहेछौँ। कुनै पनि आधिकारिक निकाय चाहिँ व्यापारिक संस्था बनिदिनु भएन भन्ने हाम्रो अनुरोध हो होइन। व्यापार भने त जनताले गर्नु पर्यो नि, निकायले तपाईँलाई व्यापार प्रयोजनको लागि यत्र यत्र टावर बनाउनु होइन। अब पहिला भए त हाम्रो काठमाडौँ उपत्यका सम्पदै सम्पदाको नगरी थियो, जहाँबाट हेर्दाखेरि पनि आनन्द आउँथ्यो होइन। तर अहिले चाहिँ तपाईँलाई त्यो भ्यू टावरबाट जुन हामी विकास समृद्धि भन्छौँ होइन, विनाश गरेर बनाएको विकास के विकास?
टुँडिखेल काठमाडौँका रैथानेहरूको सम्पत्ति मात्र होइन, विगत 7 दशकदेखि नेपाली जनताको बलिदानको साक्षी पनि हो। राणा शासन विरुद्ध होस् वा महेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गर्दा जनताको प्रतिरोध देखाउने स्थल खुल्ला मञ्च बनिरह्यो। पञ्चायत विरुद्ध होस् वा ज्ञानेन्द्रको प्रत्यक्ष शासन विरुद्ध हरेक समय खुल्ला मञ्चबाटै नागरिकको आवाज गुन्जिरह्यो। तर अहिले भने खुल्ला मञ्च लथालिङ्ग छ, अझ भनौँ टुँडिखेल नै लथालिङ्ग बताभुङ्ग छ। शासकहरूले घुमाउरो तरिकाले सम्पूर्ण टुँडिखेल र पछिल्लो समय त खुल्ला मञ्च नै आफ्नो प्रभाव अनि दबावको बलमा अर्थोपार्जनको माध्यम बनाइरहेका छन्, जसको सबैभन्दा चर्को मूल्य स्थानीय र आम नागरिकले चुकाउनु परिरहेको छ। दर्शकवृन्द, अतिक्रमणमा परेको टुँडिखेलको पीडापछि अब सर्वोच्च अदालतले सोमबार निकै महत्त्वपूर्ण फैसला गरेको छ, त्यसतर्फ लागौँ। खास गरी मूल्य अभिवृद्धि र आयकर सम्बन्धी एक दशक पुराना मुद्दासँग सम्बन्धित छ उक्त फैसला। सर्वोच्च अदालतले आन्तरिक राजस्व विभागको निर्णय सदर गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले शङ्कर अक्सिजन ग्यास प्राली, एआईटी प्राली र भाटभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्टल स्टोरको विपक्षमा फैसला गरेको हो। अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सको पक्षमा भएको पुरानो फैसला पनि सर्वोच्चले उल्टाइदिएको छ। आन्तरिक राजस्व कार्यालय, आन्तरिक राजस्व विभाग र ठूला करदाता कार्यालय विरुद्ध व्यवसायीहरू सर्वोच्च अदालत पुगेका थिए। तर सोमबार भने संयुक्त इजलासले व्यवसायीहरूको विपक्षमा फैसला दिएको हो। फैसला अनुसार भाटभटेनी र शङ्कर अक्सिजनले अब नक्कली भ्याट बिल र आयकर अन्तर्गत लाग्ने राजस्व, जरिवाना र ब्याज तिर्नुपर्ने छ भने अरुण इन्टरकन्टिनेन्टलले पनि सबै राजस्व बुझाउनु पर्नेछ। आन्तरिक राजस्व विभागले नक्कली भ्याट बिलबाट 3 अर्ब 25 करोड रुपैयाँ कर छली भएको निष्कर्ष निकालेको थियो। भाटभटेनी डिपार्टमेन्टल स्टोरले 2067 सालसम्म भ्याट, जरिवाना र ब्याज गरेर 23 करोड रुपैयाँ बुझाउनु पर्ने तथा एआईटीले 25 लाख रुपैयाँ भ्याट छलेको आरोप थियो। साथै शङ्कर अक्सिजनले 23 लाख रुपैयाँ छलेको आन्तरिक राजस्व विभागको दावी थियो। यससँगै 2067 सालको बहुचर्चित नक्कली भ्याट बिलको विषय सर्वोच्च अदालतको फैसलासँगै एउटा टुङ्गोमा लागेको छ। यहाँहरूलाई हामीले यो जानकारी किन गराइराखेका छौँ भने पछिल्लो समय एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा सर्वोच्च अदालतले नै 18 अर्ब छुट दिएको थियो भने आजको यो कार्यक्रममा हामी वैदेशिक लगानीमा नेपालमा स्थापना भएका कम्पनी, कर र कतै न कतै वैदेशिक लगानीसँग सन्दर्भित भएर यससँगको सम्बन्धसँग अन्तर सम्बन्धित भएर संवादको लागि यति बेला हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा वरिष्ठ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। चन्द्रमणिजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यहाँबाट मैले जान्न चाहे, जस्तो पछिल्लो समय कर छलीका घटनाहरू पनि निरन्तर आइराखेको छ, त्यसमा पनि वैदेशिक लगानीमै नेपालमा स्थापना भएका कम्पनीले पनि लामो समयदेखि कर छलीको विषयमा पनि त्यो कुराहरू सर्वोच्च अदालत, न्याय अदालत भयो, त्यस्तै गरी कर्मचारी संयन्त्र भयो, राजनैतिक नेतृत्वमा त्यो पनि उठिराखेको छ। यहाँ आफैले चाहिँ यो सम्पूर्ण वैदेशिक लगानी पछिल्लो समय जसरी केही न्यूनीकरण भएको अथवा अपेक्षा अनुसार नआइराखेको र अर्कोतर्फ राजस्व छलीको जुन घटनाहरू आइराखेको छ नि, यस बीचमा चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ?
हेर्नुहोस्, अब यो वैदेशिक लगानी आउने भित्रिने सन्दर्भमा धेरै फ्याक्टरहरूले काम गर्छन्, धेरै तत्त्वहरूले काम गर्छन् र यहाँले जुन करको कुरा उठाउनुभयो, करले को कारणले मात्रै वैदेशिक लगानी आउने होइन र वैदेशिक लगानी आउनलाई लगानी योग्य वातावरण हुनुपर्ने र त्यो लगानी गरिसकेपछि त्यो लगानी सुरक्षित हुनुपर्ने, लगानी गरेको परियोजना सुरक्षित हुनुपर्ने र त्यसबाट प्राप्त प्रतिफल सजिलै लैजान सक्ने वातावरण बन्यो र त्यसमा सुनिश्चितता भयो र त्यसको लागि लगानी योग्य परियोजनाहरूमा लगानी गर्दाखेरिका प्रशासनिक र झन्झटहरू नरहेको अवस्था, पूर्वाधारहरू र आवश्यक सेवा सुविधा भनेको समयमा एकै ठाउँबाट मितव्ययी तवरले प्राप्त गर्ने चाहिँ वातावरण बन्यो भने वैदेशिक लगानी आउने हो। जहाँसम्म करको विषय छ, करमा चुहावटको विषय चाहिँ के हुन्छ भने यो डिग्री फरक हो। त संसारमै कर यो प्राइभेट सेक्टरमा के हुन्छ भने आफूले गरेको लगानीको बाटको आज 100 रुपियाँ लगाएर त्यसको वेल्थ क्रिएसन गर्ने, त्यसको अभिवृद्धि गर्ने, म्याक्सिमाइजेसन अफ वेल्थ भन्छ नि, सम्पत्तिलाई अभिवृद्धि गर्ने उद्देश्य हुन्छ। त्यसकारण सम्पत्तिलाई अभिवृद्धि गर्ने उद्देश्य चाहिँ पुरा गर्नलाई त्यसमध्ये करको दायित्वलाई पनि सकेसम्म घटाउन खोज्छन्। यो संसारकै प्रवृत्ति हो। चाहे त्यो अहिले युरोपमा यहाँले हेर्नुभयो भने गाफा भनेर भन्छ, गुगल भयो, एप्पल भयो, अमेजन भयो, फेसबुक भयो, यिनीहरूले त्यो पोलिसीको नीतिको दुरुपयोग गरेर चाहिँ नि एकातिर राज्यको कानुनहरू पालना गरेनन् र करमा पनि चुहाट गरे भनेर युरोपियन युनियनले त्यो अमेरिकन सिलिकन भ्यालीका अघि मैले भने गाफा तिनीहरूलाई चाहिँ एउटा निगरानीमा राख्यो। र त्यसै गरी अमेरिकाको क्याटरपिलर होस् अथवा चाहिँ नि संसारका सबै बिग हाउसहरूले यो ट्याक्स चाहिँ छल्न खोज्छन्। तर त्यसको प्रवृत्ति
जस्तो अब नेपालकै कुरा गर्दाखेरि आजको दिनमा सबैभन्दा ठुलो ट्याक्स छलीको जुन कुरा आइराखेको छ, कर छलीको कुरा, त्यो एनसेल प्रणालीले निकै लामो समयसम्म 2072 साल चैत 29 गते कारोबार भइसकेपछि सर्वोच्चको भाद्र 9 को फैसलासम्म आइपुग्दाखेरि निकै चर्चित नेपालको इतिहासमा सबैभन्दा ठुलो कारोबार र त्यसमा पनि कर छलीको घटनाले न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सबैलाई गाँसेको अवस्था थियो। त्यसपछि हिजो मात्र जुन सर्वोच्च अदालतको फैसलापछि त शङ्कर अक्सिजन ग्यास प्रणाली, एआइटी प्रणाली, त्यस्तै गरी भाटभटेनी सुपर मार्केट लगायत जो नेपालमा स्थापित थिए उनीहरूबाट पनि कर छलीको कुराहरू आइराखेको छ। यो के कारणले गर्दाखेरि उनीहरूलाई प्रोत्साहन भइराखेको छ? नेपालमा चाहिँ त्यो कर छलीको लागि वातावरण त्यस्तै तरिकाले हामीले दिइराखेका छौँ अथवा के हो कारण चाहिँ?
अब यसलाई दुई ढङ्गले, एउटा चाहिँ वैदेशिक लगानीका कम्पनीहरूको गुणस्तर, वैदेशिक लगानी कति प्राप्त भयो भनेर हेऱ्यो भने एकातिर वैदेशिक लगानीको प्रतिबद्धता हेऱ्यो भने ठुलो रकमको प्रतिबद्धता आएको देखिन्छ। लगानी बोर्डबाट आएको प्रतिबद्धता पनि 6 खर्बको त नियमित अन्तर्गत र विभिन्न सम्मेलनले गरेका चाहिँ प्रतिमा भएका प्रतिबद्धता त आफ्नो ठाउँमा छन्। तर वास्तवमा लगानी आयो कति भनेर हेऱ्यो भने अहिलेसम्म नेपालमा वैदेशिक लगानी 181 अर्बभन्दा बढी भएको छैन, भनेको 2 खरब पनि भित्रिएको छैन। र एनसेलको जहाँ कुरा छ र आएको मध्ये अधिकांश सेवा उद्योगमा छ। यहाँले हेर्नुभयो भने अधिकांश रकम केमा आएको छ भने सेवा उद्योगको लागि आएको छ। 70% रकम चाहिँ सेवाको लागि आएको छ। र त्यसरी आउँदाखेरि गत साल मात्रै त्यसरी लाभांश लिएर 17 अरब रुपियाँ गएको छ। त्यसकारण अब हामीले वैदेशिक लगानी भित्र्याउने सन्दर्भमा अलिकति त्यसको गुणस्तर पनि हेर्नुपर्छ र लगानी रकम पनि भित्रिनु पर्यो। वास्तवमा यहीँ भएको रकम प्रयोग गरेर, यहीँका ब्याङ्कहरूलाई परिचालन गरेर, यहीँ नेपालीहरूको रकम प्रयोग गरेर सानो रकमबाट आएर यहाँको ठुलो व्यवसाय गरेर लान खोज्यो भने त हामीलाई के फाइदा भयो र? त्यसकारण त्यो दृष्टिकोणबाट हेर्नुपर्छ। र वैदेशिक जहाँसम्म कर छल्ने विषय छ, मल्टिनेसनल कम्पनीहरू, एनसेल पनि एउटा मल्टिनेसनल कम्पनी हो र उनीहरूले चाहिँ के गर्छन् भन्दा यो नीतिमा भएका छिद्रहरू खोज्छन्, नीतिमा भएका कमजोरीहरू खोज्छन् र त्यसको लागि ठुला ठुला ट्याक्स प्रोफेसनल्सहरूलाई युज गरिदिन्छन्, त्यहाँ वकिलहरू युज गर्छन्, चार्टर एकाउन्टेन्ट्सहरू युज गर्छन्, कन्सल्टेन्टहरू युज गर्छन् र ती छिद्रहरू खोजिराखेका हुन्छन्। त्यही छिद्र खोज्ने सिलसिलामा र त्यसमा अर्कातिर हाम्रो कर प्रशासनको ढिलापन, हाम्रो कर प्रशासनको क्रियाशीलतामा देखिएको कमीको फाइदा पनि उनीहरूले लिन्छन्। यही एनसेलकै कुरा गर्ने हो भने हाम्रो कर प्रशासनले जुन जुन बेला खरिद बिक्री भयो र त्यति बेला नै तत्कालै त्यस चाहिँ तिर्न भनेर दाबी गरिएको भए यो स्थिति आउने थिएन। एक दोस्रो कुरा, यो चाहिँ नि सेयरको जुन किनबेच भयो विदेशमै भएको कम्पनीको बिचमा, अब यो एनसेल त नेपालमै छ, नेपालकै स्रोतमा आम्दानी गरेको हो, त्यसको तुरुन्त नेपाल सरकारलाई सम्बन्धित एजेन्सीलाई जानकारी गराउनु पर्ने र समेतका प्रावधानहरू कर सम्बन्धी कानुनहरूमा भोलिका दिनमा राख्न सक्यो भने एकातिर यसलाई न्यूनीकरण गर्न सकिन्छ। त्यस कारण हाम्रो कर सम्बन्धी नीति, प्रणाली, प्रविधिमा सुधार गर्नु आवश्यकता देखिन्छ। अब अर्को कुरा, नेपालकै लगानीकर्ताहरू, नेपालकै उद्योग व्यवसायीहरूको जुन कुरा गर्नुभयो यहाँले, आज यो सर्वोच्च अदालतले पछिल्लो दिनमा गरेको चाहिँ फैसलाको कुरा, त्यसै के हो भने हामीले नयाँ प्रणाली त लागू गऱ्यौँ, तर त्यो प्रणालीलाई प्रविधिसित जोडेनौँ।
जस्तो
हामीले प्रविधिलाई सित जोडेर अनुगमन प्रणालीलाई सँग समयमै जोड्न सकेनौँ। अब मलाई लाग्छ अबका दिनमा यो कर प्रशासनमा त्यो कुरा हुन पनि गाह्रो छ। तर हिजोको दिनमा चाहिँ तपाईँले बिल काटिसकेपछि, ट्याक्सको बिल काटिसकेपछि त्यसलाई अथवा चाहिँ नि भन्सारबाट प्रज्ञापन पत्रमा भरेर सामान पैठारी गरिसकेपछि त्यसलाई तत्कालै त्यो रेकर्ड चाहिँ केन्द्रीय अनुगमन गर्ने निकायहरूमा पठाउने र त्यसलाई अनुगमन गर्ने सम्मका व्यवस्था गर्न सकिया भए यो स्थिति आउने थिएन।
यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो अगाडि, जुन गुणस्तरीय वैदेशिक लगानीको कुरा छ।
त्यस कारण हाम्रो एउटा त कानुनमा भएको
आजको दिनमा पनि सरकार वैदेशिक लगानीको लागि विभिन्न लगानीकर्ताहरूलाई गुहारी राखेको छ, लगानी सम्मेलन पनि आयोजना गर्छ, तर नेपालमै वैदेशिक लगानीकै रूपमा आएका बहुराष्ट्रिय कम्पनी हुन् वा पछिल्लो समय त जुन अलिबाबासँग सहकार्य गर्दै दराज नेपालमा भित्रियो, उसले पनि उपभोक्ता ठगेको भनेर उपभोक्ता संरक्षण विभागमा उजुरी दर्ता भइराखेको अवस्था होस् वा एनसेलकै कुरा गर्दाखेरि जुन राजस्व छलीको लागि आजियाटाकै प्रतिनिधिहरू राजनैतिक दलको घर घरमा पुग्ने, त्यसपछि आएर फेरि कर्मचारी संयन्त्रलाई पनि यहाँ आफैले भन्नुभयो त्यो छिद्रहरू प्रयोग गर्न खोज्ने। अब हामीले गुणस्तरीय एकातर्फ जो नेपालमा छन् उनीहरूलाई पनि जुन कर छली उनीहरूले गरेका छन् अथवा त्यसको लागि प्रयास गरिराखेका छन्, त्यो ढोका बन्द गर्नको लागि गर्नुपर्छ के? र अर्कोतर्फ वैदेशिक लगानी, गुणस्तरीय वैदेशिक लगानी जो चाहिँ नेपालमा घाटा नहुने तरिकाले ल्याउनको लागि चाहिँ हामीले के गर्नुपर्छ बुदागत रूपमा? म कार्यक्रमको अन्तिममा छु, बुदागत रूपमा बताइदिनुहोस् न।
अब दुईटा कुरा सोध्नुभयो। एकातिर करकोमा भएको चुहावट रोक्ने विषय सोध्नुभयो यहाँले। त्यो विषयमा चाहिँ हाम्रो करका सुधारलाई चार किसिमले गर्न सकिन्छ। एउटा चाहिँ नियमित अथवा यो ब्युरोक्रेटिक रिफर्म भन्छ, त्यसलाई पिसमिल आधारमा हुने आवश्यक पर्यो। एउटा कुरा चाहिँ नि सुधार गर्न खोज्यो, अहिले चाहिँ नि कतिपय करका दरहरूमा पुस्तकमा कर लगाउने समेतका जुन काम भएको छन् त्यो ब्युरोक्रेटिक रिफर्म हो, त्यो दिगो हुँदैन, त्यसमा अध्ययन पुग्दैन। दोस्रो चाहिँ भनेको खास गरी खास उद्देश्यको लागि कर सम्बन्धी चाहिँ नि प्रणालीमा सुधार गरिन्छ। जस्तो सेजमा भएका उद्योगहरूलाई अथवा निकासी गर्ने उद्योगहरूलाई विशेष सहुलियत दिने, दुर्गम क्षेत्रमा भएका उद्योगहरूलाई दिने, कसरी दिन सकिन्छ, लगानी प्रवर्धन कसरी गर्न सकिन्छ, विशेष विशेष क्षेत्रमा विशेष विशेष उद्योगलाई विशेष विशेष चाहिने क्षेत्रलाई भनेर गर्ने एउटा। अर्को चाहिँ समग्र, अब हामी सङ्घीय व्यवस्था प्रणालीमा गएका छौँ, संविधान नयाँ आएको छ, प्रविधिहरू नयाँ आएका छन्, तीन तहका सरकार छन्। अब 2030सम्ममा मध्यम आयको राष्ट्र हामी बनाउँछौँ भनिसकेपछि हाम्रो कर नीति, हाम्रो कर प्रणाली 2030सम्म जाँदाखेरि हाम्रो संरचनागत परिवर्तन कहाँनिर हुन्छ भन्ने किसिमले त्यो समग्र कम्प्रिहेन्सिभ ट्याक्स रिफर्मको आवश्यकता छ। त्यस कारणले त्यसमा नीतिका कुरा पनि पर्छन्, कानुनका कुरा पनि पर्छन्, प्रणालीका कुरा पनि पर्छन्, प्रविधिका कुरा पनि पर्दछन् र अन्तर्राष्ट्रिय कर प्रणालीसित हार्मोनाइजेसन गर्ने, मिलान गर्ने कुराहरू समेतका कुराहरू पर्दछन्। अब दोस्रो कुरा यहाँले दोस्रो बुँदा भन्नुभएको वैदेशिक लगानीमा गुणस्तरीय वैदेशिक लगानी कसरी भित्र्याउने भन्ने सन्दर्भमा चाहिँ के हो भने गुणस्तरीय वैदेशिक लगानी र पर्याप्त वैदेशिक लगानी ल्याउनलाई सबभन्दा पहिला त वैदेशिक लगानी कुन क्षेत्रमा कुन अनुपातमा ल्याउने, त्यसको हामी कहाँ त्यसको सम्भाव्यता कति छ, त्यसमा स्वदेशी लगानी आउने सम्भाव्यता कति छ, आम जनताको सहभागिता कतिको हुन सक्छ, ती क्षेत्रहरूको पहिचान गर्ने र वैदेशिक लगानीको नाममा यहाँ भिसा लिने र केही रकम भित्र्याएर यहीँका ब्याङ्कहरूलाई प्रयोग गरेर साधन परिचालन गर्ने खालको पद्धतिको अन्त गर्नुपर्छ र खास क्षेत्रमा आउने जेन्युन खालका चाहिँ लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने। जस्तो भनौँ न वेस्ट इन यो के अरे ट्याक्स हेभेन भएका क्षेत्रहरूबाट आएको सम्पत्ति शुद्धिकरण गर्ने किसिमले आएका वेस्ट इन्डिजबाट आएका लगानीहरूलाई भन्दा जेन्युन खालका लगानीकर्ताहरूलाई ल्याउने सन्दर्भमा वातावरण बनाउने किसिमले वैदेशिक लगानी सम्बन्धी नीति र संरचनामा परिवर्तन गर्नु आवश्यकता छ।
हस् हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। हामीले उहाँसँग खास गरी एनसेलको पुँजीगत लाभ कर चुहावटको विषय पछिल्लो समय जुन बहसको विषय बनिराखेको छ, त्यसको साथसाथमा वैदेशिक लगानी, गुणस्तरीय वैदेशिक लगानी ल्याउनको लागि जो एनसेल जस्तै कर छलीको लागि उसका प्रतिनिधिहरू राजनैतिक दलदेखि कर्मचारी संयन्त्रलाई प्रभावित बनाएर त्यो बाटोतर्फ अग्रसर नहुन् र गुणस्तरीय वैदेशिक लगानी आओस् जसले नेपाललाई चाहिँ फाइदा पुर्याओस्, त्यसको लागि गर्नुपर्छ के भन्ने सन्दर्भमा। र आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा प्रसारित जनताका लागि यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।